नमस्ते, म प्रेम कुमार भुजेल, नेसनल प्याव्सन काठमाडौँ जिल्ला उपाध्यक्ष। हाम्रो यो आठौँ अधिवेशन जुन केन्द्रको हुँदैछ, यसमा अहिले दुई पक्ष भए पनि हाम्रो काठमाडौँ जिल्लाबाट 90% हामी एक छौँ। दुई चारजना अलिकति भिन्न मत लिएर अगाडि बढ्नु भएको छ, त्यो उहाँहरूको आफ्नो स्वतन्त्रता पनि हो। यसलाई कसरी लाने, नेसनल प्याव्सन कस्तो बनाउने भन्ने कुरामा हाम्रो नेसनल प्याव्सन काठमाडौँ जिल्लाले एउटा तपाईँको संस्थागत विद्यालयहरूको जसले संरक्षण गर्न सक्छ, जसले बुझ्न सक्छ, सदस्य विद्यालयको मार्का जसले बुझ्न सक्छ, त्यस्तो मान्छेलाई चाहिँ हामीले लिडर बनाउन चाहिरहेका छौँ। त्यसले गर्दाखेरि हाम्रो अहिलेसम्मको सरकारी पक्षबाट होस्, विभिन्न राजनीतिक भातृ सङ्गठनहरूबाट दुःख दिने कुराहरू छन्। यस्तो कुरामा जसले चाहिँ ट्याकल गर्न सकेको छ, जसले चाहिँ त्योसँग जुझ्न सकेको छ, एउटा सम्झिने र सम्झाउने कुरामा चाहिँ अगाडि बढ्न सकेको छ, त्यस्तो लिडर सुभाष न्यौपानेलाई हामीले लिएका छौँ। र नेसनल प्याव्सनका अग्रजहरू दुई चारजना आफ्नो स्वार्थको लागि विभिन्न वे हिँडिरहनु भएको छ, तर उहाँहरूको त्यो सोच र उहाँहरूको घमण्डले सङ्गठनलाई त घाटा भयो भयो, यो राज्य पक्षबाट पनि चाहिँ हाँस्ने र हँसाउने काम भएको छ। यसमा साह्रै दुःख लागेको छ। त्यसैले सकेसम्म अझै पनि एक हप्ताको समय छ, यसलाई समेटेर एकजुट भएर यो सङ्गठन एकै ठाउँ गरेर अगाडि बढ्नलाई मेरो हार्दिक अपिल छ। र यो आठौँ अधिवेशन काठमाडौँमा गरेर सबै सदस्य विद्यालयमा एउटा सफल नेतृत्व चयन गर्दै आठौँ अधिवेशन सफल बनाउनको लागि काठमाडौँ जिल्लाको तर्फबाट र म प्रेम कुमार भुजेल मेरो अर्किड स्कुलको तर्फबाट हार्दिक हार्दिक शुभकामना छ। हस्, धन्यवाद।